फर्किनु भएछ बुबा आमा, अब दाइले के भन्ने होला? बाबा आमा तपाईहरू यहाँ किन, के भएर? हेर्नु न, दाइ पनि घरमा हुनुहुन्न, भाउजू पनि कहाँ जानुभयो कुन्नी। तपाईहरू उतै जानुहोस्, भाउजूले देख्नुभयो भने अहिले अर्को अनर्थ हुन सक्छ।
दिप्सन,
प्रिया,
वाह दिप्सन वाह, तिमी एउटा राम्रो प्रेमी त बन्न सकेनौ सकेनौ, तर एउटा असल छोरा पनि बन्न सकेनौ है। छि।
प्रिया, मेरो पनि आफ्नै बाध्यताहरू छन्। न त केही गर्न सके, न त सोचेको जस्तो नै भयो। बाबा आमाको माया नभएको कहाँ हो र? तर के गर्नु, म यस्तो बन्धनमा परेको छु।
बाबु कान्छा, यसमा तेरो कुनै दोष छैन, हामी बुझ्छौँ। नानी, हामी बुढाबुढीलाई कुनै मन्दिरमा लगेर छोडिदेऊ।
बुवा आमा कहीँ जानु पर्दैन, तपाईँहरू मैसँग बस्नुहोस्। जुन घरमा बा आमाको इज्जत हुँदैन त्यो घरको कहिले पनि भलो हुँदैन। अहिले हेर्दा ठिक गरेछु, नत्र यस्ताको श्रीमती भएर बाँच्नु पर्थ्यो। जाउँ हिँड्नुहोस्।
नानी, हामी यहीँ बस्छौँ। जाऊ नानी, तिमी यो झमेलामै नपर। हामी जहाँ गए पनि जान्छौँ। ए हजुर, हामीले छोराछोरीलाई जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, सहरमा यति ठुलो घर बनाउन सक्षम गरायौँ, तर हाम्रो लागि कहीँ बास मिलेन, कहीँ बास मिलेन। फेरि हामीलाई हेला किन बाबु?
गोबा नरो, म छु नि। तिम्रै जिद्दीले गर्दा यहाँ आएको। अब हामी कतै जाउँला।
यो अवस्थामा मैले चाहेर पनि केही गर्न सक्दिनँ बाबा आमा। हजुरहरू यहाँबाट जानुहोस्।
तिमीलाई गाली गरेको होइन क्या नि त, कमसेकम म नआइन्जेल त बाबा आमालाई सम्झेर राख्न सक्थ्यौ नि तिमीले।
हजुरको बुवा आमालाई मैले आफ्नै बुवा आमालाई भन्दा माया र सम्मान गरेर राखेको थिएँ, होइन त मन्जु दिदी? हजुरहरूले पनि देखेको छ नि। तर जति गरे पनि आफ्नो बुवा आमा जस्तो हुँदैन रहेछ।
यस्तै हो नि त बुढाबुढी भएपछि, आखिरी उतै गइहालेछन्।
उतै गए त ठिकै छ, अन्तै जानुभयो भने नि।
आ कहाँ जानु र रामबाबु, भिमेको बहिनी आएपछि त्यहीँ जाने त हो नि।
आफू चाहिँ झन् नयाँ ठाउँमा गयो कि नयाँ कुरा देख्यो भने सासूले ससुराले मन पराउनुहुन्छ भनेर बोकेर ल्याउने। अहिले मलाई उहाँहरूले झन् नराम्रो पारेर जानुभयो।
भयो क्या भयो। जयले कलेजमा फोन गरेको त?
अब आइपुग्ने बेला भइसक्यो जय र सुमी। म त जान्छु पनि, चाबी लिएर आएकी छु। एकछिन मलाई देखिन भने टोल्लै थर्कानी गरेर कराउँछ।
आयो, यिनीहरू सबै उस्तै त हो नि।
यो काले पनि आइपुगेछ त, यो काले पनि आएछ नि।
हेलो सुटो, ट्याक्सी भाडा तिर्न आउनु पर्दैन, यत्रो झोला कसरी बोकेर ल्याएँ मैले?
बाबुहरू आइहाल्छ।
अनि छोरो, एक्जाम कस्तो भयो त?
एक्जाम त वाइल्ड भयो नि मम, ढोक्नै बिर्सेछ।
पर्दैन पर्दैन।
आन्ट्स, सुमीलाई पनि तल कोठामा छोडिदिइसकेको छ मैले।
ए आइसके?
आइसक्यो।
ए जान्छु म त ल त्यसो भएदेखि।
ए सुटोलाई त ढोक्नै बिर्सेछ, ढोक दिया सुटो।
मेरो छोरा त हेर कति राम्रो भएर आएछ, गोरे भएर।
ए त्यस्तो होइन क्या मम, आउने बेलामा केटाहरूले एक एक हानिदिउँ भने अहिलेसम्म म त ट्रिपमै छु। जाउँ भित्र।
अब यो गोरुलाई सुध्रिन्छ कि भनेर होस्टेलमा राखेको, झन् झन् बिग्रिँदै गयो। पैसा मात्र कमाएर के गर्नु, भएको एउटा सन्तानलाई ठिक ठाउँमा राख्न नसकेपछि।
मेरो पिउने बानी छैन।
लिनुहोस् न दिदी, जाडोमा पिउनु पर्छ, मरिच हालेको चिया हो क्या।
एकचोटि पिउँदिन भनेपछि किन घरिघरि कर गरी बस्छेस्? अहिले यही चिया तेरो टाउकोबाट खनाइदिन्छु अनि थाहा पाउलिस्।
शशि, तेरो के पारा हो? तेरो देउरानीसँग बोल्ने तरिका यही हो?
अनि मलाई किन जबरजस्ती गर्नु त? एकचोटि भनेपछि त मान्नुपर्छ नि।
तर यही कुरालाई पनि राम्रोसँग भने भए हुन्थ्यो नि, होइन?
राम्रोसँग भनेको त कसले सुन्छ यहाँ? सबैजना आफ्नै आफ्नै तालमा छन्। हिजो मात्रै हिँडेकाहरू आजै घर फर्किन्छन्, अनि तपाईँ हिजो राति त्यतिखेर हिँडेको मान्छे यस बेला घर फर्किनुहुन्छ, कसलाई के भन्ने?
बुहारी, यहाँ हामी हाम्रो खुसीले आएका होइनौँ। बुवा बिरामी हुनुहुन्छ, औषधि किनिदेऊ भन्ने न्युमा
जेठी बुहारीले हामीलाई घरबाटै निकालिदिइन्। हामी यहाँ नआएर कहाँ जाउँ त? आखिर हाम्रो जाने ठाउँ पनि त छैन।
अनि जाने ठाउँ कहीँ छैन भन्दैमा यहीँ आउनुपर्छ त? सरकारले बनाइदिएको वृद्धाश्रम पार्टीहरू छन्, त्यहीँ गएर बसे त भइहाल्थ्यो नि।
शशि!
चुप लाग्नुहोस् तपाईँ। मान्छे भनेको त वचनको पक्का हुनुपर्छ। तपाईँकै दाइले भन्नुभएको होइन, म आफै 2 वर्षसम्म पाल्छु भनेर, अनि 2 वर्ष पुग्यो त।
दादा हजुर, यो कस्तो बन्धन, कस्तो? मलाई किन जिउँदै मार्नुहुन्छ, किन? म पनि हजुरकै भाइ होइन र? यदि हो भने मलाई पनि यो घरमा अधिकार चाहियो जति तपाईँको छ। किनभने म वृद्ध भएको मेरो बाआमाको आँखामा आँसु हेर्न सक्दिनँ।
कान्छा, आवेगमा आउनुहुन्न। मेरो पनि त बुवा आमा हो नि, मन मेरो पनि दुख्छ। धैर्य गर्नुपर्छ, सबै कुरो ठिक हुन्छ। अहिले बुवालाई निकै गाह्रो भएको छ, भित्र लैजाऊ, म डाक्टर लिएर आउँछु।
तर दाइ, म आज यो कुराको छिनोफानो गरेरै छाड्छु कि म।
चुप! कुरालाई बुझ।
अब छोरा, मन सानो नपार, तँलाई थाहा छ तेरो मनमा के चलिरहेछ भनेर। तर कान्छा, तेरो दाजु गोविन्दको मनमा पनि कुनै पाप छैन। उस बेला पनि अस्पताल लान भनेर लिएर आएकै हो, तर रामले।
हेरौँ, तिनका पनि त सन्तान छन्।
के भयो हजुरलाई? मुख पनि मलिनो छ।
केही पनि भएको छैन मलाई, म ठिक।
झुट नबोल्नुहोस्। हजुरको मनमा कुरा खेल्यो कि अनुहार मलिनो हुन्छ। के हो कुरा प्रष्ट भन्नुहोस्। के हजुरको बुवा आमालाई मैले केही भन्यो भनेर चिन्तित हुनुहुन्छ?
होइन नि त, बुबा आमाको कुरालाई लिएर चिन्तित भएको होइन, जयको बारेमा सोध्दैछु। बुबा आमालाई त सम्झाउन सकिन्छ, तर जयालाई खै?
खोइ सकेको त गरेकै छौँ, सुधार केन्द्र पनि राखेकै हो, होस्टेलमा राख्दा पनि सुध्रेन। खोइ कसै गर्दा पनि सुधार्न नसकिने भयो।
सायद पहिलादेखि छोराको ख्याल राखेको भए आज यो दिन आउने थिएन।
Hello dad.
देख्यौ, फेरि यसलाई के चाहियो? त्यही पैसा त होला नि।
ए बुढाबुढी चिल पारामा चिया हान्दै।
अलिकति पैसा दिनुहोस् त, म पनि साथीहरूसँग यसो चिल हानेर आउनु पर्यो।
बाबु छोरा, आज तिमी थाकेर आएका छौ, आराम गर न, भोलितिर जानु।
ए मम, ल्याङ नगर्नु न, ढिला भइसक्यो।
छ भने दिए भइहाल्यो नि त।
कहाँ छ र दिनु भनेको? ए कुरा गरिराखेको छ। त्यो पैसा त नचलाएको भए हुन्थ्यो बाबु।
आम्बो ड्याड, यो सारा सम्पत्ति कसको लागि राख्नु भएको? मेरै लागि त हो नि। कि सुड्डोको अर्को पनि छ छोरा? ए सुड्डो भन्ने बित्तिकै याद आयो, खोइ त हाम्रो ठुलो सुड्डा सुड्डी देख्दिनँ त।
के निर्णय गर्नुभयो त गोविन्दजी?
खै सरलाजी, केही समय कुर्न बाहेक अरू केही विकल्प देख्दिनँ म त। थोरै अमाउन्ट होइन।
हेर्नुहोस्, मैले धेरै समय कुरिसकेँ। अब आजभन्दा भोलिभन्दा मेरो श्रीमान पनि बाहिरबाट आउने बेला हुन्छ। उहाँलाई के जवाफ दिनु मैले?
म बुझ्छु सरलाजी, तर त्यो प्लटिङ गर्दा म मात्रै होइन, अरू पार्टनरहरू पनि थिए। त्यो कुरा त तपाईँ पनि बुझ्नुहुन्छ नि होइन?
मैले अरूको मुख हेरेर पैसा दिएको होइन, तपाईँलाई विश्वास गरेको थिएँ त्यही भएर मात्र। फेरि तपाईँले पनि केही पर्यो भने चिन्ता लिनु पर्दैन सरलाजी, म छु भन्नुभएको थियो। कागजमा पनि तपाईँकै नाम छ। म तपाईँको पार्टनर कोही चिन्दिनँ, मलाई खुरुक्क मेरो पैसा चाहियो।
अब त्यो बेलामा अवस्था त्यस्तै थियो सरलाजी। हेर्नु न, अहिले ब्याङ्कले ऋण पनि दिएर आएको छैन। तर चिन्ता नलिनुहोस्, अलिअलि श्रीमतीको गहना छ, त्यो सबै बेचेर आधा भयो भने पैसा म दिन्छु।
तपाईँले यस्तो भन्नुभएको पनि धेरै पटक भइसक्यो। हिँड्नुहोस्, म पनि तपाईँसँगै जाने हो।
होइन, के भन्नु खोज्नु भएको तपाईँले? मैले कुरा बुझिनँ नि।
रात दिन सासू ससुराले किचकिच गरेर मार्न आँटिसके। कि त पैसा फिर्ता लिएर आइज कि त लाल पूर्जा भन्नुभएको छ। यस्तो अवस्थामा म के गरौँ भन्नु त गोविन्दजी? बरु मलाई पनि तपाईँसँगै राख्नुहोस्।
यो सम्भव छैन, किनभने घरमा मेरो श्रीमती छिन्।
उसो भए तपाईँ पनि सुनिराख्नुहोस्, कि त मलाई मेरो पैसा चाहियो कि तपाईँको घर।
ओइ नखरमौली, तँलाई यहाँ महारानी बनाएर राख्नलाई लिएर आएको हो? माथि किचनको त्यत्रो जुठो भाँडा तेरो बाउले आएर माझ्छ।
दिदी, मलाई अलिक सन्चो भएन, अब सबै काम गरिहाल्छु। तर बिन्ती छ, मेरो भगवान भइसकेको बुबाको अपमान नगर्नुहोस्।
ए, तेरो बाउको अपमान भयो रे? यहाँ मेरो अपमान भएको चाहिँ कसले देख्छ? खुरुक्क हिँड, खुरुक्क उठेर माथि भएको सबै भाँडा माझिसक। खुरुक्क हिँड। सबै काम लथालिङ्ग छोडेर कसले गर्छ त्यो सबै काम? कसले गर्छ त्यो सबै काम? कसले गर्छ?
यसरी तिमीले दुईजना मर्नु त।
तपाईँ हाम्रो बिचमा नआउनुहोस्।
बुहारी, के गरे तिमीले? यो त राम्रो भएन नि।
तपाईँ चुप लाग्नुहोस् बुवा। उता घरबाट त निकाले निकाले, यो घरबाट पनि निकालिदिन नपरोस्।
तिमीहरूलाई यति धेरै सकस भएको रहेछ। हामी बुढाबुढी र यो नयाँ बुहारीलाई एकैचोटि मारिदेऊ। बारम्बार किन मार्छौ? किन मार्छौ?
किन मार्नु मैले? मर्नुलाई रहरै छ भने बाहिर रोडमा गएर गाडी मुनि पसेर मरे भइहाल्यो नि।
बुहारी, तिमीले हामीलाई कति तुच्छ वचन गर्यौ है। हामीले त आफ्नो बाबुआमालाई भगवान मानेका थियौँ। यिनले पनि सासू ससुरालाई राम्रो पुजेकी थिए, तर आज तिमीले त हामीलाई पैतालाको धुलो सरह ठान्यौ है। गोबा, तिमी मलाई माया गर्छौ है? गोबा,
हजुर
तँ मलाई माया गर्छस् है? मलाई विश्वास गर्छस् नि?
गर्छु हजुर, त्यो पनि सोध्ने कुरा हो।
जाऊ, अझै पनि यो बुढाको पाखुरीमा तागत छ, जाऊ न।
हेर्नुहोस्।
पर्खनुहोस् बुबा आमा, कोही कहीँ जाँदैन, घर सल्लाह गर्नुपर्छ। म को हुँ यस घरको, अनि मात्र जानु परे जाउँला।
ओइ जय, पिरियड रोकेको 2 महिना भइसक्यो, लास्ट टेन्सनमा छु यार।
आम्बो ल्याङ भयो त यार, अलिक बल गरेर तोप हान्दैन अनि फुत्तै निस्किहाल्छ नि।
एक दिएर यहीँ पुग्लुको ढालिदिन्छु अनि थाहा हुन्छ। बच्चा बसे जस्तो छ, ऊ चाहिँ ल्याङ ल्याङ गरेर बस्छ।
अहिले तँलाई चाहिँ ढालिदिन्छ अनि थाहा हुन्छ, मैले गरेर हो त नि, पहिले नै भने होइन त्योसँग नजा भनेर।
त्योसँग नगएको भए त यसरी तोप तान्न पाउँथिस् साला।
त्यो त मैले बुझेँ कि सुरक्षाको उपाय त अपनाउनु पर्छ नि साला।
अपनाइस् मुला तोप तानेको धुनमा।
काका
तँलाई साले कलेज पढ्न पठाएको यो तोप तान्नलाई हो, तोप तान्नलाई हो।
ल्याङ ल्याङ
जस्तो बाउ उस्तै छोरा। यो ठिक त ठिक परेछ, पुरो घमण्ड गर्थ्यो नि, हो यस्तै गर्छ।
तिमीले यो हक गुमाइसक्यौ दिप्सन। अब तिम्रो बाटो अलग, मेरो बाटो अलग।
माया गर्छु म तिमीलाई, खै कुन शब्दले बयान गरौँ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दैन थिएँ, तर आज आएर यस्तो बन्धनमा परेको छु, न त मर्न नै सक्छु न त बाँच्न नै।
यदि मरेर समस्याको समाधान हुने भए जुन दिन तिम्रो बिहे भयो त्यही दिन मरिसक्थ्यो होला। तर दिप्सन, एउटै कुरा भन्छु म तिमीलाई, जिन्दगी कसैको बन्धनमा बसेर होइन, आफै जिउन सिक्नुपर्छ।
मैले कोसिस नगरेको कहाँ हो र प्रिया, तर म दाइको अगाडि केही बोल्नै सक्दिनँ। यदि बोलिहालेँ भने पनि मेरो कुरा कसैले सुन्दैन। मलाई बुझ्ने भनेको एउटा भाउजू हुनुहुन्छ, तर उहाँले पनि केही गर्न सक्नुहुन्न।
हिम्मत गर तिमी, सबै कुरा आफै नै गर्न सक्नेछौ।
तर म तिमी बिना केही गर्न सक्दिनँ प्रिया। मलाई तिम्रो साथ चाहिन्छ प्रिया।
अब यो सम्भव छैन, किनभने तिमी अरू कसैको भइसक्यौ।
बाबु छोराहरू, अब हामी बुढाबुढीमा योभन्दा बढी सहन सक्ने शक्ति छैन। कि त हामीलाई गाउँ पुऱ्याइदेऊ, होइन भने त्यो घाटमा लगेर झारिदेऊ, त्यसैमा तिमीहरूको कल्याण हुन्छ।
त्यस्तो नसोध्नुहोस् आमा, माया नगरेको कहाँ हो र, समय मिलाउन मात्रै गाह्रो भएको।
समय मिलाउन गाह्रो भयो। हेर छोराहरू, तिम्रा बाबुले ऊ बेलामा यही कुरा गरिदिएको भए अझ यो सहरमा तिमीहरूका ठुला ठुला घर हुन्थेनन्। तिमीहरूले जतिसुकै सम्पत्ति कमाए पनि हाम्रा लागि बस्ने कुनै ठाउँ भएन है।
बाबु छोरा हो, अब हामी बुढाबुढी भइसक्यौँ, हामीलाई बाँच्न मन छैन। हाम्रो निम्ति तिमीहरू दुई दाजुभाइ यसरी झगडा गर्छौ भने बरु हामीलाई खानामा बेटा सिधा पारिदेऊ, हामीलाई बाँच्न मन छैन बा।
त्यतिसम्म पनि सोच्नु हुँदैन भयो हजुरहरूले। हामी छौँ नि, अब मिलेर बस्नुपर्छ।
कसरी मिल्ने र मिलाउने?
अब अहिले बुवा बिरामी हुनुहुन्छ, म यतै राख्छु, त चाहिँ आमालाई लिएर जा।
जबसम्म हामी बुढाबुढीलाई भगवान्ले एकअर्कालाई चुडेर लाँदैन तबसम्म हामी छुटेर बस्न चाहँदैनौँ बाबु।
यदि तिमीहरूको गाडो नै भगा हो भने बरु जाऊ, हामीलाई मर्ने दबाई ल्याएर खाने हो, हामी बाँच्न चाहँदैनौँ।
धेरै जिद्दी पनि हुनुहुन्न बुबा। गोविन्दले जे भन्दैछ ठिक भन्दैछ। हिँड्नुहोस् आमा जाउँ,
बाबु, यो बुढेसकालमा हामीलाई नछुटाऊ। म भावीलाई एकछिन पनि बस्न सक्दिनँ। तिमीहरूको कारणले हामी बुढाबुढीको सम्बन्ध
हिँड्नुहोस् आमा।
बाबु, यो बुढेसकालमा मेरो साथ नछुटाइ
आमा हिँड्नुहोस् न आमा, हिँड्नुहोस्। धेरै जिद्दी चाहिँ नगर्नुहोस् के, उठिहाल्नुहोस्।
मेरो मुटु चाहिँ के बराबर हुन्छ।
भयो आमा भयो।
गोमा, गोमा।
हेत्तेरिका आमा आउनुहोस् भनेपछि आउनुहोस् न।
कसको फोन हो? कसको फोन हो भनेको?
यो तेरो चासोको विषय होइन, कसको फोन आउँछ र म के गर्छु भनेर, बुझिस्?
किन मेरो चासोको विषय होइन? यति जान्ने अधिकार पनि छैन मलाई।
थाहा पाएर के गर्छस्? हँ, के गर्छस्? 56 लाख तिर्नु छ, दिन्छस्?
तिर्न नसके पनि सल्लाह त दिन सक्थे नि होइन? हुन त यो घरमा मेरो के नै हैसियत छ र? यदि यो घरमा मलाई केही सम्झेको भए हरेक कुरामा सल्लाह गर्नुहुन्थ्यो होला।
तँसँग मैले के सल्लाह गर्नु पर्यो? हँ, ऋणै गरेर भए पनि सब थोक दिएको छ त, अरू के चाहियो?
जनावरलाई जस्तो चारो दिएर मात्रै हुन्छ, मेरो कुनै इच्छा चाहना हुँदैन। पागल भइसकेँ म यो घरमा।
तँलाई त्यस्तै लाग्छ भने जा, जे मन लाग्छ त्यही गर।
गर्छु, कसले के गर्दो रहेछ म पनि हेर्छु।
अहिले यो घरमा अशान्ति किन फैलाउँदैछौ? बसेर कुरो प्रश्न गरे भइगयो नि।
यो घरमा अशान्ति त तपाईँहरूले गर्दा मचेको हो। अलक्षिणहरू।
बुवा, औषधि खानुभयो त?
किन खानु औषधि? मैले कसको लागि बाँच्नु छ र? यो बुढेसकालमा भएको एउटा सहारा पनि।
पिर नगर्नुहोस् बा, घर व्यवहार सबै मिलेपछि म आमालाई यतै ल्याउँला।
मैले नबुझेको कुरा हजुरहरूको दाजुभाइ भएपछि कोही नचाहिने रहेछ होइन?
निता, के भन्न खोजेकी? मैले त कुरा बुझिनँ नि।
कहाँ बुझ्नुहुन्छ त मेरो कुरा? आखिर आमालाई ल्याएरै छोड्नु भयो होइन यहाँ? बुवालाई पनि ल्याएको भए हुन्थ्यो नि।
त्यस्तो होइन निता, अवस्थै त्यस्तै पर्यो त।
हो हो, अवस्था त्यस्तै पर्यो। अघि पछि त सानो सल्लाह नि गर्नुहुन्थ्यो त मसँग। त्यो मसानको घरमा पुगी छोड्नु भयो होइन?
जे जस्तो भए पनि हाम्रो भाइ हो। म त्यहाँ केही पनि खान गएको थिइनँ, आमा बाको लागि गएको थिएँ। मलाई हतार छ, म अफिस हिँड्ने, आमाको राम्रो ख्याल गर्नु।
अनि आमालाई नि सँगै लिएर गए भयो नि। सक्दिनँ म खाना पकाएर दिन। चुप लाग्नुहोस् तपाईँ, मलाई पनि आउँछ नि ठुलो स्वर गर्नलाई।
कस्तो ल्याङ ल्याङ गरेको होला, सुत्न पनि दिँदैन नि यार। ओ ड्याड, अलिकति पैसा छोडेर जानु है।
हेलो,
हजुर मन्जु दिदी,
तिमी यहाँ आउनु हुँदैन थियो दिप्सल।
फेरि दाइ आउनुभयो भने अर्को अनर्थ हुन सक्छ।
माया गर्छु म तिमीलाई, जति सहनु थियो सहे, तर अब सहन्न।
माया त मैले पनि तिमीलाई कहाँ नगरेको हो र, तर अब तिमी अरू कसैको भइसक्यौ। घर जाऊ, दाइ आइपुग्ने बेला भइसक्यो।
कुन घर जाउँ प्रिया म? जुन घरमा मेरो खुसी खोसियो, वृद्ध भएको बा आमालाई छुट्टा छुट्टै राखियो, अह म त्यो घरमा जान्न।
यो सब समयको खेल हो दिपचन्द, आफूलाई सम्हाल। यो गलत हो दिपचन्द, तिमी जाऊ।
ओइ मुसी, तँ हिजो साथीकामा जान्छु भने होइन, यहाँ कसरी?
लौ मम झ्यापमा हो कि क्या हो? अनि जय मेरो साथी होइन? के भएछ सुप्तीलाई?
हामीले रातभरि क्लबमा पार्टी गरेको त आन्टी पो झ्याप हुनुभयो क्या हो?
जय, त चाहिँदो भन्दा बढी हुँदैछस्। तेरो कारणले गर्दाखेरि यो टोलमा बस्न लाज भइसक्यो। अलिकति चेत आउँदैन तेरो?
हेर आमै, त्यस्तो नराम्रो केही गरे जस्तो लाग्दैन मलाई। यदि मेरो कारण लाजै भएको भए म गइदिन्छु यहाँबाट।
सुन्नुभयो त मन्जु दिदी, अलिकति सम्झाएको घर छोडेर जाने कुरा गर्छ।
अरे तिमीहरूलाई लाज सरम भनेको छैन? रातभरि यसरी छि।
हेर्नुहोस् मम्मी, जय मेरो बच्चैदेखिको मिल्ने साथी हो, त्यो त तपाईँहरूलाई पनि थाहा छ त। हिजो आउँदा ढिलो भयो, त्यही भएर यतै सुतेको। फोन पनि अफ भयो।
अरूले देखे भने के भन्लान्, के सोच्लान्?
बरु सिधै भन्नुहोस् न, म यहाँ आएको हजुरलाई मन परेको छैन भनेर।
हेर बाबु, मम्मीसँग मुखमुखै लागेको राम्रो होइन। हामीले तिमीहरूकै लागि भनेको त हो नि।
भनेर मात्र हुँदैन आन्टी, व्यवहारमा पनि हुनुपर्छ। जन्मेर बाबा आमाको माया नपाएको हामीलाई कराएर मात्र हुन्छ? 8 वर्षको उमेरमा हामीलाई होस्टेल राखेको होइन। पैसाको मुठो फ्यालेर र एक सरो कपडा दिएर मात्र हुँदैन। हामीलाई माया चाहिएको थियो, तर
बुवा मम्मी हुँदा हुँदै पनि हामी होस्टेलको बन्धनमा थियौँ। जब जय र म ठुलो हुँदै गयौँ तब थाहा भयो कि हामी धेरै टाढा पुगिसकेका रहेछौँ। नसाको लत, त्यो पनि एउटा माया रहेछ मम्मी।
तिमीहरूलाई नराम्रो होस् भनेर त्यहाँ राखेको होइन बाबु, तर के गर्नु, हाम्रो पनि जिन्दगी बनाउनु थियो। माया नै नलागेको त कहाँ हो र, तर के गर्नु।
अब जे जे भयो भयो, अब नराम्रो चिज नखाऊ सुमी, हिँड जाउँ घर।
दिदी खाना खाएर जानु न, यसको बाबा नि नखाई जानुभयो, आमा पनि ढोकै नखोली सुतिरहनु भएको छ।
फोन गर्यो, फोन लाग्दैन, कहाँ गयो होली त? पुगेपछि एकपल्ट फोन त गर्नु पर्थ्यो नि, नसन्चो भएन कि? एकपल्ट रामलाई फोन गर्छु, फेरि ऊ पनि रिसाउने पो हो कि? के गर्ने के गर्ने?
यो सब बाउ यहाँ बसेको कारण मेरो बुढो मबाट टाढा भएको हो। जसरी हुन्छ त्यो बुढोलाई यहाँबाट निकाल्नै पर्छ, तर कसरी?
आया मारी मलाई मारी, आया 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 मेरो ढाड के भयो?
केही भएको छैन दिदी? के भएको छैन?
आया आया म, आया म, आया मेरो ढाड के भयो होला? आया आया आया
तर दिदी।
तल सर मलाई केही पनि थाहा छैन, खुरुक्क गइहाल। भएछ।
बुबा के ल्याउँ, के खानुहुन्छ?
पर्दैन बुहारी, पर्दैन, अहिले म केही पनि खान्न।
त्यसो भनेर कहाँ हुन्छ बुबा? हिजोदेखि केही खानुभएको छैन, केही खानुपर्छ।
के जिद्दी गरे कि?
अहिले मलाई पटक्कै खानु मन छैन। बरु तिम्री सासू यहाँबाट गएको धेरै भयो, फोन गरेको फोन पटक्कै लाग्दैन। मेरो फोन पो बिग्रिया हो कि? ल भाइ एकखेर हेरिदेऊ न।
लाग्दैन बुबा। खै आमाको फोन पो बिग्रिया हो कि?
लौ न बुहारी, तिम्री सासूलाई जसरी भए पनि भेटाइदिनु पर्यो।
हेर गोविन्द, तैँले पैसा चलाएको पनि धेरै समय भइसक्यो, मलाई चाहियो।
पर्खिन यार एक दुई महिना, म चाँडै मिलाइदिन्छु। अब हेर अहिले काम पनि पुरै डामाडोल छ, तँलाई त थाहा छैन होइन?
त्यही थाहा भएर मलाई छिटो चाहियो भनेको। मैले मेरो बहिनीलाई बाहिर पठाउनु छ।
होइन के भन्छ यो?
हो, म ठिक भन्दैछु। मैले मेरो बहिनी तेरो बेरोजगार भाइलाई दिन्न।
त्यसो नभन् यार, म तँलाई हातै जोड्छु। तिनीहरू एकअर्कालाई एकदमै माया गर्छ, बरु तेरो पैसा म अहिले नै दिन्छु।
मेरो पैसा दे, कुरा सक्यो। तेरो बेरोजगार भाइलाई मैले बहिनी दिनु छैन। मैले मात्र होइन, कसैले पनि दिँदैन, बुझिस्?
मेरो भाइको बिहे यही महिनाभित्र गरेर देखाइदिन्छु, त हेरेर बस।
गोविन्द, प्रिया, प्रिया, प्रिया।
बाबु छोरा, कहाँ जान लागेको तिमी?
म यहाँ बस्दिनँ मम्मी, मेरो कारणले हजुरहरूलाई अप्ठ्यारो पार्न चाहन्न।
कस्तो मन दुख्ने कुरा गरेको छोरा तैँले, किन यस्तो सोचेको? तँ बाहेक हाम्रो चाहिँ को छ भन् त?
म बुझ्छु मामु, तर म हजुरहरूले सोचेको जस्तो छोरा बन्न सकिनँ।
बुढो सम्झाउनु न, जय घर छोडेर जाने कुरा गर्दैछ।
बस्नेलाई पाटो छ, जानेलाई बाटो छ, केही भन्नु छैन मेरो यसलाई।
के भन्दै हुनुहुन्छ हजुर? हजुर होसमा त हुनुहुन्छ? हाम्रो छोरा हो।
हो, म होसमा छु। हिजो राति कहाँ गएको थियो सोध त्यसलाई।
बाबु, हिजो राति तिमी कहाँ थियौ भन त?
ल घरमै त थियो नि मामु, सुमी र म।
सत्य बोल, नत्र
नत्र के, नत्र के? मार्नुहुन्छ मलाई? मार्नुहोस्, म पनि बाँच्न चाहन्न। क्लबमा साथीहरूसँग खाँदाखेरि कुरा नमिलेर झगडा मात्र परेको।
तँ गोरुलाई थाहा छ त्यहाँ कति क्षति भएको छ भनेर?
जति भए नि तिर्दिनु पर्यो नि, यसमा मेरो के गल्ती?
हुँदा हुँदा त चुरोट पनि पिउन लाइस्। लै म 47 वर्ष भइसक्यो, मैले छोएको पनि छैन अहिले। मलाई लाज नभएको नकचरी। मलाई
अहिलेको जमानामा यो त नर्मल कुरा हो नि मम्मी, के फरक पर्छ र?
फरक पर्दैन भने जङ्गलमा गएर जे जे गर्न मन लाग्छ गर, तर मेरो घरमा होइन।
यो घर कहिले चाहिँ मेरो थियो र म यहाँ बस्नु जान्छु, म आफ्नो खुसीले बाँच्छु।
के रे के रे, तँलाई हामीले के कुराको कमी गरेका थियौँ र? तेरो खुसीको लागि अर्को सन्तानसम्म जन्माएनौ, तर तँ
त्यो मेरो गल्ती होइन। सक्नुहुन्छ भने मलाई मेरो खुसीले बाँच्न दिनुहोस्, नत्र भने घर छोडेर जान्छु।
यति ठुलो भइसक्यो है, हुँदा हुँदा घर छोडेर जाने कुरा गर्छिस्। तेरो लागि बाबाले विदेशमा आधा जीवन त्यत्तिकै बिताउनु भएको छ, तँ भने
म कसैको बन्धनमा बस्न सक्दिनँ, आफ्नो खुसीले बाँच्ने हो।
यसलाई आजको दिनबाट एक थोपा मात्रै पानी दियो भने नि सम्झ कि म जतिको नराम्रो कोही हुँदैन भनेर।
बाबु छोरा, तैँले के गरेको? के गल्ती गरेर यसले यस्तो गर्दैछस्?
यो कुरा मलाई भन्दा यही गोरुले सोध्नु भा।
प्रिया मेरो पहिलो माया हो, म ऊ बिना बाँच्न सक्दिनँ।
त्यो दुई कौडीको केटीको पछि लाग्नु भन्दा बरु केही काम खोजेर गर्नु बाबु। मायाले खाना लाउन पुग्दैन।
दाइ, मलाई मेरै घरमा पुर्याइदिनुहोस्, म यहाँ कसैको बाधा भएर बस्न चाहन्न।
तिमी कहीँ जानु पर्दैन बुहारी, यहीँ बस्यौ। यसलाई नि मेरो माया बढी भएको, मैले जानेको छु के गर्नुपर्छ भनेर।
बाबु छोरा, कुनै सम्बन्ध यति प्यारो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो हो भनेर चिनाउन सक्ने अधिकार हुँदैन। तैँले यसरी जिद्दी नगर बाबु, दाजुले भनेको मान, छोडिदे प्रियालाई।
म आफूले आफूलाई बिर्सन सक्छु बाबा, तर प्रियालाई चाहेर पनि बिर्सन सक्दिनँ, चाहे मेरो ज्यान नै किन नजाओस्।
ठिक छ, म पनि हेर्छु